बाइनान्समा स्पोट ट्रेडिङ गर्दाखेरि त्यहाँ एउटा अप्सन आएको हुन्छ टेक प्रोफिट र स्टप लस। त्यो भनेको के हो र त्यो टेक प्रोफिट र स्टप लसले चाहिँ हामीले काम गर्दै जाँदाखेरि त्यसले कसरी काम गर्छ, त्यो सम्पूर्ण कुराहरूको जानकारी आजको यस भिडियोमा तपाईँले पाउनुहुनेछ। पक्कै पनि तपाईँ पनि ट्रेडिङ सम्बन्धी हल्का फुल्का अलिकति पनि जानकारी लिन चाहनुहुन्छ भने तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँले एक ठाउँबाट ट्रेडिङ सम्बन्धी सम्पूर्ण कुराहरू जानकारी लिनुभयो भने भोलिका दिनमा एउटै ट्रेडिङ स्ट्राटेजीले चाहिँ तपाईँको क्रिप्टो ट्रेडिङ, त्यसै गरी फोरेक्स ट्रेडिङ र सेयर ट्रेडिङ, सम्पूर्ण ट्रेडिङमा त्यो एउटै कुराले काम दिनेछ। हजुर, योभन्दा अगाडि पनि मैले स्टप लस र टेक प्रोफिटको बारेमा मोबाइलको स्क्रिन सेयर गरेर एउटा छोटो भिडियो तपाईँलाई प्रोभाइड गरेको थियो। त्यो भिडियोमा पनि धेरै साथीहरूले चाहिँ मलाई टेक प्रोफिट र स्टप लस हामीले अझै पनि क्लियर भएन, त्यसलाई चाहिँ अझै क्लियर बनाउनका लागि तपाईँले ड्रोइङको माध्यमबाट हुन्छ कि कसरी हुन्छ अलिकति हामीलाई क्लियर गराइदिनुहोस् न भनेर भन्नुभएको रहेछ। पक्कै पनि आज म तपाईँहरूलाई कम्प्युटरको स्क्रिनमा लगेर चाहिँ त्यहाँ ड्रोइङ को साथसाथै तपाईँलाई मेरो तर्फबाट बुझ्ने तरिकाले चाहिँ म सिकाउने कोसिस गर्नेछु र तपाईँ सँगसँगै ट्रेडिङमा अगाडि बढ्न चाहने केही साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। आउनुहोस्, हामी भिडियोलाई स्टार्ट गरौँ।
यहाँ हेर्नुहोस् त, हामी बाइनान्समा आइसकेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हामी चाहिँ बाइनान्सको स्पोट ट्रेडिङभित्र आइसकेका छौँ। मैले चाहिँ बाइनान्सको स्पोट ट्रेडिङभित्र पनि म एसओएललाई चाहिँ ट्रेड गर्ने भनेर चाहिँ मैले यहाँ चाहिँ एसओएल सेलेक्ट गरेको छु। तपाईँले पनि जुन चाहिँ कोइनमा ट्रेड गर्न चाहनुहुन्छ त्यो कोइन सेलेक्ट गर्नुहोला। अब हामीले यो एसओएललाई चाहिँ सेलेक्ट गऱ्यौँ। अब तपाईँले अलिकति तल यहाँ देख्न सक्नुहुन्छ चाहिँ हाम्रो स्पोट छ है, स्पोट छ, अरू अरू पनि छ। अरू अरूको बारेमा हामी थप कुराहरू पछि गर्नेछौँ है। स्पोटमा पनि तपाईँकोमा यहाँ लिमिट सेलेक्ट भएर आएको हुनसक्छ। अब यो लिमिटबाट चाहिँ मार्केटमा नै नगइकन स्टोप लिमिटमा चाहिँ तपाईँ जानुहोला। स्टोप लिमिटमा नै हामीले टेक प्रोफिट र स्टप लसको काम गर्न सक्छौँ। अब हामीले यो जुन चाहिँ एसओएल रहेको छ, यो चाहिँ अहिले हाम्रो कति छ, 193 छ है, 193 छ। अब यो 193 को मसँग एउटा कोइन छ है, तपाईँसँग एउटा कोइन छ मानौँ अब है, अब एउटा छ, दुईटा छ। अब यो चाहिँ म एउटा कोइनलाई चाहिँ यहाँ चाहिँ बेच्न चाहन्छु, जुन चाहिँ टेक प्रोफिटको आधारमा। अब टेक प्रोफिटको आधारमा बेच्नका लागि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ के छ, हाम्रो चाहिँ सेल एसओएल छ, यहाँ चाहिँ बाई एसओएल छ। हामी चाहिँ पहिला सेलको कुरा गर्छौँ है। अब सेलको कुरा गर्दाखेरि अब मलाई लाग्छ यो चाहिँ बढ्छ। अब कुनै बेला चाहिँ यहाँ देख्न सक्नुहुन्छ 264सम्म पनि पुगेको रहेछ नि त है। यो चाहिँ बढ्दै जान्छ, फेरि पनि 264 भन्दा पनि माथि जान्छ जस्तो लाग्छ, तर मलाई हालसालै चाहिँ 220 पुग्छ होला जस्तो लाग्छ। अब यहाँ त्यसको लागि चाहिँ स्टोप युएसडिटी लेखिएको छ, यो चाहिँ यहाँ म चाहिँ 220 टाइप गर्छु। अब यो भनेको चाहिँ मैले अघि नै भने तपाईँलाई, यो चाहिँ बढ्दै यो 194, 195बाट बढ्दै 220 पुग्छ जस्तो लागिरहेको छ भने मलाई अब कहिले पुग्छ, कतिखेर पुग्छ त्यो चाहिँ मलाई थाहा छैन नि त। न म राति सुतिरहेको बेलामा पुग्छ, न चाहिँ अब भोलि पुग्छ, न म खाना खाइरहेको बेलामा पुग्छ, न म काम गरिरहेको अवस्थामा पुग्छ, थाहा छैन है। त्यही थाहा नभएकै कारणले गर्दाखेरि, कुन बेला पुग्छ भनेर थाहा नभएकै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो स्टोप लिमिटको काम गर्छौँ है। नत्र त हामी मार्केटमा काम गर्छौँ, लिमिटमा काम गर्छौँ होइन, ट्रेड गर्छौँ भने अब हामीले स्टोप लिमिटमा ट्रेड गर्नुको अर्थ नै यो हो कि हामीलाई कुन बेला पुग्छ तपाईँलाई पनि थाहा छैन। यो क्रिप्टो मार्केटमा चाहिँ कतिखेर फ्ल्याक्चुएट भएर चाहिँ यो ह्वात्तै माथि पुग्छ र कतिखेर चाहिँ फ्ल्याक्चुएट हुँदै ह्वात्तै कम तल पनि झर्छ है। सो मलाई लाग्दैछ अहिलेको तत्काल अवस्थामा केही समयमा चाहिँ 220 पुग्छ र 220 यहाँ चाहिँ मैले राखेको छु। अब स्टोपमा राख्ने बित्तिकै के बुझ्नुपर्छ भने जतिखेर यो 194बाट चाहिँ 220 पुग्छ, हाम्रो चाहिँ अर्डर प्लेस हुन्छ। अर्डर प्लेस मात्रै हुन्छ, हाम्रो चाहिँ बिक्री हुँदैन है फेरि है, अर्डर प्लेस हुन्छ। अब बिक्री हुनका लागि चाहिँ अब म चाहिँ यो 220 पुग्छ, मलाई लाग्छ कि 220 पुगेर टच गरेर चाहिँ अलिकति तलतिर झर्छ जस्तो लाग्छ है। त्यस्तो लाग्छ भने म कतिमा बिक्री गर्ने त है, त्यो चाहिँ अब लिमिट युएसडिटीमा राख्नु पर्यो। कतिमा बिक्री गर्छु म? 210मा बिक्री गर्छु।
210मा बिक्री गर्छु। यहाँ लिमिटमा 210, अब जस्तै यो 220मा पुग्यो, 220बाट फेरि पनि यो चाहिँ कोइन चाहिँ तल झर्न थाल्यो, तल झर्न सुरु भयो र तलतिर चाहिँ आउँदै लस हुँदै गयो र हामीले के गर्छौँ भने 210मा टच गर्ने बित्तिकै चाहिँ हाम्रो यो चाहिँ सेल हुनेछ अटोमेटिकली रूपमा। अब हामीलाई यहाँ चाहिँ अहिले जुन चाहिँ 194 रहेको छ भने 194बाट 210मा बिक्री हुँदा त हामीलाई पक्कै पनि नाफा नै हुन्छ हैन। सो यो तरिकाले चाहिँ हामीले चाहिँ टेक प्रोफिट कमाउन स्टप लस र टेक प्रोफिटबाट चाहिँ स्टप लसबाट चाहिँ हामीले यो कमाउन सकिन्छ। अब जस्तै यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ लस हुँदै गयो, अब 220बाट लस हुँदै आयो, 210मा आइपुग्ने बित्तिकै हाम्रो चाहिँ यो एसओएल चाहिँ सेल भयो। सेल हुने बित्तिकै चाहिँ हाम्रो के भयो, सेल भइहाल्छ। सेल भइसकेपछि पनि यो 210बाट घट्दै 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 त्यसै गरी 194, 150तिर नै झरिएपछि पनि हामीलाई प्रब्लम हुँदैन कि कुन बेला यो 210मा झर्छ, 220 पुगेर 210मा झर्छ, त्यो बेला चाहिँ बाइनान्सले आफैले सेल गर्छ। र यहाँ अमाउन्ट भनेको ठाउँमा कति चाहिँ हामीले कति चाहिँ एसओएललाई बिक्री गर्न चाहेको हो त्यो राख्ने हो। यो त हामीलाई थाहा भएकै कुरा हो होइन। अब यो माथेर जति पनि छ यो दुईटा कुरा बुझ्नुपर्ने हो, त्यो कुरा चाहिँ हामीले अझै राम्रोसँग बुझ्नुपर्ने हुन्छ। अझै राम्रोसँग बुझ्नुका लागि मैले तपाईँहरूलाई एउटा ड्रोइङ पनि गरेर देखाएको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, मानौ अहिले चाहिँ एसओएल को मूल्य 195 छ। 195बाट बढ्दै 200 हुँदै 220मा पुग्यो। अब 220 चाहिँ हामीले के गर्यौँ त, यहाँ देख्न सक्नुहुन्छ अघि नै हामीले स्टोकमा 220 टाइप गर्यौँ। 220 टाइप गर्ने बित्तिकै हाम्रो यो 220मा पुग्छ। जब 220मा पुग्ने बित्तिकै हाम्रो अर्डर प्लेस हुन्छ। अर्डर प्लेस भइसकेपछि अर्डर प्लेस मात्रै हुन्छ, अघि नै मैले भनिसकेको छु। अर्डर प्लेस भइसकेपछि अब यहाँबाट फेरि यसरी चाहिँ लस हुँदै आउँछ। लस हुँदै 210मा आइपुग्छ नि, त्यतिखेर चाहिँ हाम्रो सेल हुन्छ। अब 195 को कुरा 210मा बिक्री गर्दाखेरि लगभग लगभग हामीलाई चाहिँ 15 चाहिँ प्रफिट नै हुन्छ अझै पनि। अब एउटा कुरा तपाईँको जिज्ञासा हुन सक्छ कि यो 220बाट चाहिँ नघटिकन 210मा नझरिकन चाहिँ यो माथि गइरहेको छ, 220, 230, 240, 250 हुँदै अझै माथि गइरहेको छ भने अब हाम्रो अर्डर चाहिँ अर्डरमै रहिरहन्छ र बिक्री हुँदैन। जब चाहिँ घटेर 210मा आइपुग्छ त्यतिखेर मात्रै बिक्री हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले कहिलेकाहीँ अथवा दिनको एकचोटि बाइनान्स, तपाईँले पक्कै पनि बाइनान्समा ट्रेड गर्नुहुन्छ भने, बाइनान्स चलाइरहनुहुन्छ भने चाहिँ दिनमा एकचोटि वा दुईचोटि त हामीले बाइनान्स लगइन गरेर त हेर्छौँ। त्यतिखेर चाहिँ यसलाई चाहिँ चेन्ज गर्न सकिन्छ। अब अर्डर प्लेस भइसकेपछि पनि पछि चाहिँ एडिट गरेर यसलाई चाहिँ चेन्ज गर्न सकिन्छ। अब त्यो तरिकाले चाहिँ हामीले चेन्ज गरेर पनि यहाँबाट अझै बढी पनि हामीले आम्दानी गर्न सकिन्छ स्टप लसको माध्यमबाट। अब अर्को भनेको हामी बाईतिर जाउँ है। अब यो तपाईँले लगभग बुझ्नुभयो होला, मैले यसो गरेर पनि देखाइसकेको छु, यतिमा बुझ्नुभयो होला। बुझ्नु भएन भने अझै पनि तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, म अर्को भिडियोमा तपाईँलाई प्रपर तरिकाले बुझाउने कोसिस गर्नेछु। अब हामीले बाईतिर जाउँ। बाईमा चाहिँ अब सेलमा भन्दा बाईमा चाहिँ ठ्याक्कै 180 डिग्रीबाट चाहिँ उल्टो हुन्छ क्या। जस्तो कि अमेरिकाको उल्टो चाहिँ नेपाल छ भने जस्तै होइन, ठ्याक्कै 180 डिग्रीको उल्टो हुन्छ। कसरी उल्टो हुन्छ त है, पहिला हामी ड्रोइङमा बुझौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 195 चाहिँ एसओएल को रेट छ। अहिले एसओएल को रेट चाहिँ 195 छ। अब मलाई लाग्दैछ अहिले घट्दैछ नि, यहाँ देख्न सक्नुहुन्छ 194 पुगिसकेको छ, यो चाहिँ घटिरहेको छ। यहाँ तपाईँले माथि चार्ट पनि देख्न सक्नुहुन्छ, यो घट्दैछ। अब यो 195बाट घट्दै 194, 160 गर्दै 150मा आइपुग्छ है, 150मा आइपुग्छ। अब हामीले ट्रिगर प्राइस चाहिँ 150 राखौँ। कहाँ भने यहाँ तपाईँले स्टोप युएसडिटी लेखिएको छ, यहाँ चाहिँ 150 राखौँ, 150 राखौँ। मलाई लाग्छ यो 150 भन्दा पनि तल आइपुग्छ भनेर चाहिँ मलाई लागिरहेको छ भने अब 150 राखेका छौँ मैले। अब यहाँ लिमिटमा चाहिँ म कति राख्छु त, यहाँ तपाईँले ड्रोइङ पनि हेर्न सक्नुहुन्छ। अब 170 राख्छु है यो लिमिटमा चाहिँ। यहाँ 170 राखिसकेपछि अब हाम्रो चाहिँ के हुन्छ, 150मा झर्ने बित्तिकै यो चाहिँ 194बाट 150मा झर्ने बित्तिकै चाहिँ के हुन्छ, हाम्रो चाहिँ अर्डर प्लेस हुन्छ है, अर्डर प्लेस हुन्छ। अर्डर प्लेस भइसकेपछि अब 150बाट फेरि बढ्न सुरु भयो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यस्तो तरिकाले चाहिँ माथि तल माथि तल माथि गर्दै चाहिँ 150मा झरेको थियो। 150बाट चाहिँ फेरि तल माथि हुँदै बढ्न सुरु भयो।
अब 170 पुग्यो। अब यहाँ हामीले 170 राखेका छौँ लिमिटमा भने अब 170 क्रस गर्ने बित्तिकै, 170 टच गर्ने बित्तिकै चाहिँ हाम्रो के हुन्छ, फेरि बाई हुन्छ। अब कति अमाउन्टको बाई गर्ने हो त्यो अमाउन्ट जतिको चाहिँ यहाँ चाहिँ बाई हुन्छ 170 पुग्ने बित्तिकै। तपाईँले अझै राम्रोसँग हेर्न सक्नुहुन्छ स्टोप, जुन चाहिँ स्टोपमा चाहिँ हामीले 150 राखेका छौँ। मलाई लाग्छ 194बाट 150 टच हुन्छ। 150मा टच हुने बित्तिकै हाम्रो बाई अर्डर लाग्नेछ। बाई अर्डर लाग्ने मात्रै छ, बाई चाहिँ हुँदैन। अब 150बाट चाहिँ फेरि बढ्न सुरु भएर चाहिँ 170 पुग्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ बाई हुनेछ। हामीले जति अमाउन्टको एसओएल चाहिएको हो त्यति चाहिँ हाम्रो चाहिँ बाई हुनेछ। यसमा हामीले अरू छुट्टै छुट्टै अङ्क पनि राख्न सकिन्छ अमाउन्टहरू है। अब 194बाट चाहिँ 190 पनि राख्न सकिन्छ। 190बाट फेरि यहाँ चाहिँ 190 राखेर चाहिँ यहाँ 191, 192, 91 पनि राख्न सक्छ। यी थोरै फ्ल्याक्चुएट हुँदै हाम्रो चाहिँ बाई होस् भन्ने खालको कुरा छ भने, कुरा गर्दै हुनुहुन्छ र सोच्दै हुनुहुन्छ भने चाहिँ यहाँबाट पनि हामीले थोरै अमाउन्टमा पनि राख्न सकिन्छ। बढीभन्दा बढी मलाई लागिरहेको छ। योभन्दा अगाडि चाहिँ हाम्रो के छ, 126, 110सम्म पनि यो कोइनको अमाउन्ट चाहिँ घटेको रहेछ नि त। त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्दैछ कि यो 150 त टच गर्छ, यहाँ घटिरहेको छ, 150 टच गर्छ। टच गर्ने बित्तिकै हाम्रो अर्डर प्लेस हुन्छ। अर्डर प्लेस भइसकेपछि अब 100 बढेर 170 नपुगुन्जेलसम्म चाहिँ हाम्रो बाई हुँदैन। अझै पनि यहाँ तपाईँले अझै एउटा कुरा तपाईँले यहाँ बुझ्नुपर्ने हुन्छ। अब जस्तै 150बाट पनि अझै घट्दै गयो हैन, 150बाट घट्दै गयो, घट्दै गयो, घट्दै गयो, घट्दै गयो है, 120, 110 पनि देख्यौँ नि त अघि, 110 भन्दा पनि तल गयो भने चाहिँ हाम्रो बाई हुँदैन। अर्डर चाहिँ प्लेस भइरहन्छ, बाई चाहिँ हुँदैन। त्यो बढेर 170 नपुगुन्जेलसम्म चाहिँ हाम्रो बाई हुने छैन। त्यस्तो अवस्थामा जसरी हामीले अघि जुन चाहिँ सेल गर्दाखेरि को कुरा गरेका थियौँ, फेरि पनि हामीले बाइनेन्स हेरेर चाहिँ हामीले अर्डरलाई चाहिँ रिइन्ट्री गर्न सकिन्छ र हामीले त्यहाँबाट पनि टेक प्रफिट र स्टप लसको माध्यमबाट चाहिँ हामीले प्रफिटहरू आरामै तरिकाले कमाउन सकिन्छ। जतिखेर पनि यो मेथडबाट चाहिँ हामीले ट्रेडिङ गर्दा चाहिँ जतिखेर पनि हामीले चाहिँ कम्प्युटरको स्क्रिन अगाडि बस्नु पर्दैन, जतिखेर पनि हामीले हेरिरहनु भ्याउँदैन, त्यस्तो अवस्थामा चाहिँ हामीले यो तरिकाले चाहिँ केही प्रफिटहरू चाहिँ गेन गर्न सकिन्छ। हजुर, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्न सक्नुहुन्छ। अर्को भिडियोमा चाहिँ हामी ट्रेलिङ स्टप के हो र यसले कसरी काम गर्छ भन्ने कुराहरू सिक्नेछौँ। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।